एएसजी आई हस्पिटलको मार्केटिङ म्यानेजर सन्जिप कुमार ठाकुर। आज हाम्रो रामेछाप काठमाडौं सम्पर्क मञ्चद्वारा आयोजित आँखा शिविरमा एएसजी, म एएसजीबाट लगभग हामीले 100 जति 100जना कार्यकर्ता भनौँ न, यहाँको 100जना व्यक्तिलाई प्रशस्त टाइम दिएर हामी चेकअप गर्ने एउटा राम्रो ठाउँ पनि पायो र समय पनि। र यहाँहरूको एउटा राम्रो कोअर्डिनेसनले यदि के अरे हाम्रो टाइमिङदेखि लिएर तपाईँहरूको चेकअपको सबै टाइमिङ सिक्वेन्स सबै एकदम राम्ररी मिलाएर हामीले चेकअप गर्ने मौका पायौँ। र म यो के अरे क्याम्पबाट के भन्न चाहन्छु तपाईँ सबैजनालाई, जसले क्याम्प लिन पाउनुभयो उहाँहरूलाई क्याम्पपछि पनि फेरि सुविधा म फेरि हामी एएसजीबाट आफ्नो हस्पिटलबाट थप्न चाहन्छौँ। यो कार्ड सबैजनासँग छ। यो कार्डले जतिजना यो कार्ड पाउनु भएछ यो कार्डबाट फेरि चाहिँ हस्पिटल जानुभयो भने जुन हाम्रो ओपिडी छ 750 रुपिस, त्यो 750 रुपियाँ फर्स्ट टाइमको ओपिडी लागेन। र त्यति मात्रै होइन, यो कार्डले एकजना फ्यामिली मेम्बरलाई पनि इन्क्लुड गर्न पाइयो जसले यो कार्ड पाउनु भएछ। त्यसपछि अब यसमा लेखेको पनि छ, यसमा 10% discount on investigation and surgery and 10% discount on optical products भन्नाले 10% डिस्काउन्ट अब सबैलाई इन्भेस्टिगेसन गर्नुपर्ने हुँदैन, किनकि लगभग जुनमा बढी समस्या देखिन्छ उहाँलाई मात्रै इन्भेस्टिगेसन गर्ने हो। र इन्भेस्टिगेसन गरे बापत 10% त्यसमा पनि डिस्काउन्ट पाउनुभयो। त्यसपछि अब सर्जरी, अब एक दुईजनालाई मैले भर्खर हेरेको थिएँ, उहाँको सर्जरीको आवश्यकता छ, उहाँले सर्जरी गराउनु हो भने जसरी हाम्रो तिलगङ्गामा सर्जरी गराउँदाखेरि 14,000 भन्दा बढी नै पर्छ, 15,000 जति पर्छ, र हाम्रोमा पनि 14,900 नै नेप्लिज लेन्सलाई, त्यसमा पनि हामी 10% डिस्काउन्ट गरेर उहाँको सर्जरी गर्छौँ होइन। र फेरि पनि धेरै धन्यवाद हाम्रो दाइलाई, उहाँले सबै सुरुदेखि नै लगातार एक महिनादेखि उहाँले एउटा एउटा कुरा एकदम कसरी गर्ने भनेर उहाँ एकदम चिन्ता व्यक्त गर्नुहुन्थ्यो, कसरी गर्ने, यो सक्सेस गर्नु छ। तर आज हामी एकदम राम्ररी सक्सेस गऱ्यौँ। यसमा सबै पुरै टिमलाई म धेरै धन्यवाद।
हजुर, अनि यो रामेछाप काठमाडौं सम्पर्क मञ्चको नाम लिएर तपाईँको हस्पिटलमा यदि कोही आयो भने चाहिँ तपाईँहरू के सहुलियतसम्म दिन सक्नुहुन्छ, त्यो नि एकचोटि भनिदिनु न।
भन्नु।
सबभन्दा अब धेरैजना आज छुट्नुभयो, प्रोग्राम पनि थियो यहाँहरूको, र यो प्रोग्रामको कारणले गर्दा हुन्छ नि अब कोही प्रोग्राममा व्यस्त भयो या कुनै कारणवश आउनु सक्नु भएन, बिदाको दिन पनि थियो। त्यही भएर रामेछाप काठमाडौं सम्पर्क मञ्चको नामले आउने कुनै पनि बिरामीलाई हामी फ्रीमा उहाँको ओपिडी निःशुल्क हुन्छ, ओपिडी पे गर्नु पर्दैन। फर्स्ट टाइमको ओपिडी हाम्रो डिस्काउन्ट हुन्छ जुन 750 रुपिस छ।
हजुर।
त्यसपछि उहाँको यो नाम लिने बित्तिकै हामीलाई कुनै पनि किसिमको प्रमाण, कुनै पनि किसिमको कसैलाई फोन गराएर यो केही पनि गर्नु पर्दैन, किन एउटा ट्रस्ट हुन्छ नि, एउटा अब नयाँ मान्छेले त भन्दै भन्दैनन्, योसँग सम्बन्धित संस्थासँग जुडेको मान्छे नै आउने हो। त्यही भएर उहाँलाई हामी डिस्काउन्टदेखि लिएर सुरुको ओपिडी निःशुल्क गरेर हामी प्रोसेस बनाउँछौँ।
यसरी तपाईँहरूको छ नि, यसरी चाहिँ सङ्गठनहरूसँग काम गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ के के फाइदा हुन्छ र यसरी गर्दाखेरि, यसरी शिविरमा हिँड्दाखेरि तपाईँहरूले चाहिँ आँखाको शिविर गर्दाखेरि चाहिँ तपाईँहरूलाई के फाइदा हुन्छ?
सबभन्दा पहिले यो स्वास्थ्य कुरा यस्तो छ कि सबै ठाउँमा तपाईँ अब बेनिफिट सोच्नुभन्दा पनि हामी कतिलाई सेटिस्फाई गर्न सक्छौँ आफ्नो सर्भिसले, हामी यो कुरालाई सधैँ फर्स्ट प्रायोरिटीमै राख्छौँ। र स्वास्थ्य भन्ने कुरालाई तपाईँ एउटा फाइनेन्सियल मोटिभेसन, फाइनेन्सियल बेनिफिट हिसाबले कहिले पनि कुनै पनि हस्पिटल सायद सोच्दैन, तर हाम्रो एउटा हिसाबले बेनिफिट सोच्नुहुन्छ भने एउटा हाम्रो संस्थाको एउटा नाम हुन्छ नि, एउटा नाम हुन्छ, ब्रान्ड हुन्छ, यो संस्थालाई चिन्छ नि मान्छेले, यो संस्थाले यतिजनालाई कम्तीमा फ्रीमा निःशुल्क सुविधा दिइरहेछन्। यो हिसाबले म एउटा पोजिटिभ तपाईँको इन्डिकेट गर्न चाहन्छु। अहिलेसम्म मैले लगभग 300 क्याम्प गरेको काठमाडौँ तिनवटा जिल्लामा, काठमाडौँ, ललितपुर, भक्तपुरमा। यो 3 सालमा मैले यहाँ कार्यरत 3 साल मेरो भयो, 3 सालमा मैले लगभग 300 प्लस शिविर गरिसकेँ। र त्यो कम्युनिटी बेस्ड हुन्छ, कोर्पोरेटतिर हुन्छ, ब्याङ्क हुन्छ, धेरै सेक्टरमा हुन्छ, तर हामी निःशुल्क एक पैसा पनि कुनै पनि शिविरमा लिएका छैनौँ। यहाँसम्म कि हाम्रो डाक्टर साहबले चस्माको नम्बर लेखिदिनुहुन्छ, नजदिकको जुन ठाउँमा जुन अप्टिकल फार्मेसी जुन ठाउँमा गएर मेडिसिन लिने, के अरे चस्मा बनाउने, कहिले कुनै पनि पेसेन्टलाई यो फोर्स हुँदैन तपाईँ मेरै हस्पिटल आउनु, हाम्रै हस्पिटल आउनु, अरू कहीँ नजानु, यस्तो केही पनि हुँदैन। किनकि हामी सेवामुखी मान्छे, हामी जुन पनि ठाउँमा सेवा गर्न जान्छौँ, सेवा खोज्छौँ। यो के अरे मञ्च सम्पर्क मञ्चका जतिजना अब कार्यकर्ता या के अरे यो एउटा यो परिवारको जतिजना मेम्बर हुनुहुन्छ, उहाँ छोरा होस् छोरी होस् वा उहाँको सम्पर्कको जुन पनि मान्छे, उहाँलाई सधैँ हाम्रो हस्पिटलले तपाईँको एउटा म यो अन्तर्गत एउटा डकुमेन्ट पनि बनाउँछु, जुन डकुमेन्टमा त्यो क्लियर लेखेको हुन्छ कि यो मञ्चसँग जोडिएका मान्छेले यति पर्सेन्ट, यति पर्सेन्ट तपाईँको अप्टिकलमा यति पर्सेन्ट, फार्मेसीमा यति, के अरे अप्टिकलमा यति, सर्जरीमा यति, माइनर एडभान्स इन्भेस्टिगेसनमा यतिमा डिस्काउन्ट पाउने गरी एउटा म डकुमेन्ट बनाउँछु, जुन सबैको लागि फ्युचरमा गएर सजिलो हुन्छ।
हस्, धन्यवाद।